तथा रोजगार मन्त्रीको लागि सिफारिस हुनुभएको थियो र उहाँलाई मिडिया ट्रायल गरेर उहाँलाई बदनाम गरिएको थियो र मन्त्रीको सिफारिसबाट उहाँको नाम हटाइएको थियो। दर्शकबिन, मन्त्रीको दावेदार मन्त्री बन्नबाट हल्का मात्र छुट्नुभएका खगेन्द्र सुनार यति बेला आफ्नै पार्टी हाम्रो पार्टी नेपाल दर्ता गरेर यति बेला दर्शकबिन जनता माझ फागुन 21 को चुनावको तयारीको लागि पार्टी खोलेर अगाडि बढिसक्नु भएको दर्शकबिन तपाईँहरू देखाइरहेका छ। यति बेला गाजा बाजा सहित उहाँलाई उहाँका समर्थकहरूले स्वागत तथा सम्मान गरिरहनु भएको छ। दर्शकबिन,
प्रमाणपत्र लिँदै
दल दर्ताको प्रमाणपत्र ग्रहण गर्नको लागि
दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ हाम्रो पार्टी नेपालले दल दर्ताको प्रमाणपत्र लिनको लागि भित्र प्रवेश गरिसकेको अवस्था रहेको छ।
यति बेला दल दर्ता प्रक्रियामा खगेन्द्र सुनार
एकदमै निकै खुसी देखिएका छन् उनी। यति बेला उनी एक्लै छैनन्, उनी आफ्नो टिम सहित रहेका छन्।
बाजा गाजा सहित पार्टी हाम्रो पार्टी नेपालको आज दलता प्रक्रिया अगाडि बढेको छ।
जानको लागि
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यो उहाँहरू दर्ता प्रक्रियामा जाँदै हुनुहुन्छ र यो प्रक्रियामा जाँदै गर्दा खगेन्द्र
उनी निकै खुसी देखिएका छन्। दर्शकवृन्द, यति बेला खगेन्द्रजी यतिखेर एकदमै खुसी देखेका छन्। उनी आफ्नो दल दर्ता प्रमाणपत्र लिन अगाडि बढिरहेका छन्।
बजिरहेको छ, पञ्चे बाजाले स्वागत।
देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर आफ्नो दल दर्ताको प्रमाणपत्र लिन उनी निकै खुसी देखिएका छन्। उनी बाजा गाजा सहित आफू नाच्दै यतिखेर अगाडि बढिरहेको अवस्था रहेको छ।